अस्ट्रेलियामा डिमेन्सियाको प्रभाव आगामी दशकहरूमा तीव्र गतिमा बढ्ने अनुमान गरिएको छ। डिमेन्सिया भनेको स्मरण शक्ति, सोच्ने क्षमता, निर्णय गर्ने शक्ति र दैनिक जीवनमा गम्भीर असर पार्ने मानसिक अवस्था हो। यो कुनै एकल रोग नभई Alzheimer, vascular dementia, Lewy body dementia जस्ता रोगहरूको समूह हो। Australian Institute of Health and वेलफेयरको ताजा प्रतिवेदन अनुसार सन् 2024मा करिब 4,25,000 मानिस डिमेन्सियाबाट प्रभावित थिए र आगामी 4 दशकमा यो संख्या दोब्बर भन्दा बढी भएर सन् 2065सम्म करिब 1 करोड 10 लाख पुग्ने प्रक्षेपण गरिएको छ। महिलामा यसको जोखिम अझ बढी देखिएको छ। अहिलेसम्म 2,66,000 महिला र 1,59,000 पुरुष प्रभावित छन्। साथै सन् 2065सम्म महिला बिरामीको संख्या 6,62,000 र पुरुषको संख्या 3,90,000 पुग्ने अनुमान गरिएको छ। सन् 2023मा डिमेन्सिया अस्ट्रेलियामा मृत्युको प्रमुख कारण बनेको तथ्याङ्कले देखाएको छ। सो वर्षमा मात्रै 17,400 जनाले ज्यान गुमाएका थिए, जसमा 10,900 महिला र 6,500 पुरुष रहेका थिए। प्रतिवेदनले हेरचाहकर्ताको बढ्दो जिम्मेवारीलाई पनि औलाएको छ। सन् 2022मा करिब 42% हेरचाहकर्ताले हप्तामा 60 घण्टा भन्दा बढी समय बिरामीको स्याहारमा खर्च गरेको तथ्य सार्वजनिक भएको छ। त्यसैगरी विशेषज्ञहरूका अनुसार डिमेन्सियाको बढ्दो चुनौतीलाई सामना गर्न दीर्घकालीन स्वास्थ्य पूर्वाधार, प्रभावकारी योजना र हेरचाह सेवामा तत्काल सुधार अनिवार्य रहेको बताइएको छ।